कार्तिक 2 गते परेको यो वर्षको वडादशैंको टीकाको उत्तम साइत बिहान 9:51 मा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। बिहान 9:39 मा देवी विसर्जन गरेर टीका लगाउन सकिने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। यस्तै घटस्थापनाको शुभ साइत असोज 24 गते बिहान 7:15 मा रहेको छ। फुलपाती भित्र्याउने साइत बिहान 9:21 मा उत्तम रहेको समितिले जनाएको छ। कार्तिक 7 गते कोजाग्रत पूर्णिमाको दिन जुनसुकै बेला जमरा सेलाउन सकिने समितिले जनाएको थियो। यो त थियो यो वर्षको वडादशैंको टीकाको उत्तम साइत बिहान 9:51 मा रहेको छ। यस सम्बन्धी विशेष जानकारी। यस्तै यस्तै पल पलको समाचार, गीत सङ्गीत अनि मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।